2082 साल राजनीतिसँग जोडिएर आएको सुरक्षाकै कारण सबैभन्दा जटिल बन्यो। केपी ओली नेतृत्वको सरकार रहेकै बेला नेपालमा दर्ता नभएका सामाजिक सञ्जाल बन्द गर्ने निर्णयको जगमा टेकेर भएको भदौ 23 र 24 गतेको घटनाले सबैभन्दा ठूलो प्रहार मुलुकको सुरक्षा व्यवस्थामै गर्यो। भदौ अघिसम्म दैनिक शान्ति सुरक्षा कायम गराउँदै आएको नेपाल प्रहरी भदौ 24 गते आफै खरानी हुने अवस्थामा पुग्यो। भदौ 23 गते सामाजिक सञ्जाल बन्दको विरोध भन्दै भएको जेनजी विद्रोहमा भएको घुसपैठ र राज्यका तर्फबाट अत्याधिक बल प्रयोगका कारण भएको मानवीय क्षतिले मुलुकको सुरक्षा प्रणालीमाथि नै गम्भीर प्रश्न उठायो। भदौ 24 गते देशको सुरक्षा प्रणाली लगभग ठप्प जस्तै भएकाले प्रहरीले आफ्ना 3 जना जवान मात्रै गुमाएन, 100 भन्दा बढी कार्यालयहरू खरानी भयो भने हतियार र अन्य स्रोत साधन गरेर झन्डै 1 अर्बको भौतिक क्षति बेहोर्न पुग्यो। सिङ्गो प्रहरी सङ्गठन आफै असुरक्षित हुने अवस्थामा पुग्यो। तर नेपाल प्रहरीले आफूलाई सम्हाल्ने मात्रै नभई नागरिकको सुरक्षामा कुनै सम्झौता गरेन। सुशीला कार्की नेतृत्वको सरकारले फागुन 21 गतेका लागि निर्वाचन मिति तय गर्दा खाली हात जस्तै रहेको प्रहरीले आफूलाई लयमा फर्काएर हिरासत तथा कारागारबाट फरार थुनुवा र कैदीबन्दीको खोजीलाई तीव्रता दियो। सीमित स्रोत साधनकै बीचमा निर्वाचन गराउन सक्ने मनोबल तयार पार्दै नेपाली सेना र सशस्त्र प्रहरी बल सहितको एकीकृत सुरक्षा योजनाले मुलुकमा इतिहासकै शान्तिपूर्ण निर्वाचन गराउन सफल भए। अराजक समूहको नियन्त्रण धनुषा, पर्सा लगायतका जिल्लामा शान्ति सुरक्षा खलबल्याउन भएका प्रयास सबै निष्प्रभावी पारेको हो। तर सामाजिक अपराध भने केही बढेको देखियो। हत्या र बलात्कार जस्ता जघन्य अपराधका केही घटनाले स्तब्ध बनाएको छ। नेपाली सेनाले निर्वाचन सुरक्षित बनाउन सबैभन्दा ठूलो भूमिका खेले पनि भदौ 24 गते मुलुकको महत्त्वपूर्ण प्रतिष्ठान तथा राष्ट्रपति भवन समेत जोगाउन नसकेको प्रश्न भने खेप्नु परेको छ। यता सशस्त्र प्रहरी बलले भदौ 23 र 24 गतेको घटनापछि पनि सीमा सुरक्षामा कुनै सम्झौता नगरेकै कारण अन्तर्देशीय अपराध हुन पाएन। निर्वाचन सुरक्षित बनाउन खुला सीमाका कारण आउन सक्ने चुनौतीको सशस्त्र प्रहरी बलले रणनीतिक परिचालन गरेकाले कुनै गम्भीर घटना हुन पाएन। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि आफूमाथि भएको आक्रमणबाट उठेर पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल र नलिनचोक हेलिप्याडमा भएको भ्रष्टाचार आरोप लागेका प्रदीप अधिकारी सहितका राजनैतिक नेतृत्वलाई मुद्दा चलाएको छ भने नेपाल टेलिकम र स्थानीय तहमा भएका भ्रष्टाचारका ठूला आरोपीमाथि पनि मुद्दा अदालतसम्म पुर्याउन कुनै सम्झौता गरेन। अब निर्वाचन सकिएर मुलुकमा एउटै दलको झन्डै 2/3 जनमत सहितको सरकार गठन भइसकेको छ। अब पनि सबैभन्दा जटिल नै सुरक्षा व्यवस्था हुन सक्ने आशंका गरिएका छन्। मुलुकमा बढ्दो महँगी, बेरोजगार र सामाजिक अराजकतासँगै आर्थिक अपराध नियन्त्रण गर्न सरकारले चाल्ने कदम सबैभन्दा महत्त्वपूर्ण हुनेछ। सुरक्षा निकायले निर्वाचन त सफल बनाए, तर सङ्गठनभित्र वृत्ति विकासका लागि देखिएका चरम निराशा, स्रोत साधनको अभाव, अनुसन्धानका लागि आवश्यक प्रविधिसँगै मनोबल बढाउन नसके शान्ति सुरक्षा कायम गराउन त्यति सजिलो हुने छैन। इमेज समाचारका लागि रमेश धमला, काठमाडौँ।